ठाउँ चाहिँ आइसकेको थिइनँ, कहिले पनि आएको थिइनँ। मेरो
Hello, how are you guys? हामी चाहिँ बिहान आमा र म बिहानै निस्क्यौँ लगभग 7:30 बजेतिर। अनि यो चाहिँ मेरो बाटोको भिडियो हो, स्लो मोसनमा गरेर यसो कस्तो आउँदो रहेछ भनेर। हामी चाहिँ त्यहाँबाट भेडुवा जाने गाडी चढ्यौँ र त्यहाँ जाने क्रमको बिचमा देखिएको दृश्यहरू चाहिँ बिहान भएको कारणले चाहिँ भ्यू निकै नै लोभ लाग्दो छ।
अहिले चाहिँ हामी छत्रकोट गाउँपालिका वार्ड नम्बर 2 मा आएका छौँ। यहाँबाट चाहिँ लाग्दो रहेछ तमगास जाने गाडी, उता हामी तलबाट आएको।
यसलाई चाहिँ भेडुवा पनि भन्दो रहेछ। हामीले एकैछिन कुरेपछि चाहिँ माथि तमगास जाने गाडी आयो। हामी चाहिँ हुगा तारा हान्ने ओसेर्गाबाट भेडुवा आयौँ अनि त्यसपछि भेडुवाबाट चाहिँ तमगासको गाडी चढेँ। मैले तमगासको गाडीमा छौँ। हामी तमगास आइपुगेपछि चाहिँ तमगासबाट चाहिँ रिजर्भ गरेर जानुपर्ने रहेछ। हामी अटोमा आइपुग्यौँ।
हामी चाहिँ भर्खरै रेसुङ्गाको महापोखरी आइपुग्यौँ। अब यसो यहाँ हरहर गर्नु पऱ्यो। रेसुङ्गा यज्ञशाला प्रवेशद्वार हामी आइपुग्यौँ। अब यहाँबाट सिँढी चढ्दै जानुपर्छ माथि। ल जाम आमा, घोडा दुख्छ, अब यो धेरै लामो सिँढी छ जस्तो लाग्छ। ल अब यो सिँढी चढेर जानुपर्छ माथि। हामी फर्स्ट टाइम आएको हो यो ठाउँ। माथिबाट चाहिँ धेरै ठाउँहरू देखिन्छ अरे, अनि त्यसपछि हिमालहरू पनि देखिन्छ। अनि त्यही कारणले हो, नत्र हामी फर्किन्थ्यौँ। त्यो सबै देखिन्छ भनेर आएको। हेरौँ कस्तो छ। र क्यामेराम्यानको साथमा छु म। लाली गुराँसको बोट तर अहिले फलेको रहन्छ, सायद सिजन होइन कि। लामो रहेछ बाटो। यहाँ फुल रहेछ, माथि पूजा गर्न फुल चाहिन्छ। म टिप्छु है। ल यति फुल टिप्यो, माथि चढाउनु हुन्छ। हिमाल देखिरहेछ। ल हामी चाहिँ लगभग 900 कतिवटा सिँढी चढेर फाइनली आइपुग्यौँ। अनि यही नै हो प्रवेशद्वार। ल हामी चाहिँ रेसुङ्गा यज्ञशाला आइयो। ल
प्राप्त चिताएको आशीर्वाद शक्ति दियो भगवान्ले। सिद्धि माता वीरबहादुरलाई।
हामी चाहिँ माथि आइयो, यहाँ लेखेको रहेछ भ्यू टावर जाने बाटो। हामी रेसुङ्गाको भ्यू टावर आइपुग्यौँ र यहाँको भ्यू के कस्तो छ। ल भ्यू टावरको भ्यू अहिले माथि गएर खिच्छु म, कस्तो आउँदो रहेछ। यहाँबाट क्लियर देखिँदो रहेछ सबै। नेपालमै छ यत्तिको ठाउँ घुम्ने हो भने चाहिँ। म चाहिँ यस्तो ठाउँ चाहिँ आइसकेको थिइनँ, कहिले पनि आएको थिइनँ। मेरो फर्स्ट टाइम हो, मलाई एकदम मन पर्यो रेसुङ्गाको भ्यू टावर। हामी चाहिँ भ्यू टावर चढ्दैछौँ। ल भ्यू टावरको भ्यू यही नै छ। ल मेरो पछाडि हिमाल छ, धौलागिरी हिमाल। यहाँ चाहिँ ऋषि मुनिका उहाँहरू चाहिँ ध्यान बस्नुहुन्थ्यो अरे पहिला। यहाँ चाहिँ ऋषिमुनिहरू ध्यान बस्नुहुँदो रहेछ। एउटा ठाउँ भयो, एउटा ठाउँ भयो। म हजुरहरूलाई भित्रको के कस्तो छ हजुरहरूलाई देखाउँछु दृश्य। यस्तो छ।
यहाँ माथि भएको ठाउँहरू हामीले सबै घुमिसकेको थियौँ र अब फर्किने बेला भयो। जाने बेलामा झोला सोला बोकेँ मैले।
कभी चाय पीने के बहाने ही चले आइए। हमने चीनी के डिब्बे में छिपा रखी है आपके हिस्से की इलायची।